म बौलाएकै हो।
चितवन अब रासोपा किल्ला बन्दैछ। तपाईहरुका मुद्दा अब म सम्बोधन गर्छु भनेर आएको छु।
जे भएको छ यो देशमा, जे हुनु पर्थ्यो त्यो चाहिँ भएको छैन।
जहाँ कहीँ पनि शुभेच्छा छ, माया छ, त्यो शुभेच्छा माया मैले लिँदै हिँड्नुपर्छ।
राम्रो गर्नु होला। हुन्छ, हस् हस्, सधैँ साथ छ हाम्रो। हुन्छ।
समाज हार्यो, तपाईँ हामी हारियो।
यहाँनिर हो बुवाको। ल नरुनु बुवा, नरुनु है, म फेरि आउँछु नि है बुवा।
जे भइरहेको थियो देशमा त्यो ठिकठाक नभएर तपाई हामी बाध्यताले यो राजनीतिमा आएका हौँ। कसैले तपाईहरूलाई 2-4 हजार, कसैले तपाईहरूलाई आमा समूह भन्दै साडीहरू कपडाहरू दिँदै प्रलोभनमा पार्छ भने लिदिनुहोस्, तर चुपचाप घन्टी छापमा चाहिँ भोट हाल्न नबिर्सनु होला।
अहिले देशको केसमा, नेपालको केसमा, नेपालको अहिलेको परिस्थिति हेर्ने हो भने देश नै जागेको छ। घन्टीलाई जिताउन देश नै जागेको छ। चितवन क्षेत्र नम्बर 3 मा देश, चितवनवासी सम्पूर्ण जाग्नु भएको छ। म हरेक ठाउँमा जान्छु, मलाई कहीँ कतै नदेख्नु भएको, मलाई व्यक्तिगत रूपमा कहीँ कतै चिन्दै नचिन्नु भएकोहरूले पनि यसपटक सोबितालाई जिताउनुपर्छ है भनेर आफ्नै किसिमले अभियानहरू चलाइरहनु भएको छ। सम्भवतः यहाँहरू धेरै मध्येलाई फोन आएको होला, विदेशबाट फोन आएको होला, आफन्तहरूकोबाट फोन आएको होला। कतिलाई मैले चिनेको होला, कतिले त मैले उहाँहरूलाई चिनेकै छैन होला, र पनि उहाँहरूले अभियान चलाउँदै हुनुहुन्छ। यो के को लागि त तपाईँ हामीले बुझ्न जरुरी छ। करिब करिब 1,45,000 जस्तो मतदाता हुनुहुन्छ यहाँ। तपाईँहरूमध्ये सबैजनासँग मेरो व्यक्तिगत परिचय नहुन पनि सक्छ नि यो सीमित समयमा, तर यो बिचमा जसरी मेरो लागि भनेर तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ है भनेर भूमिका खेलिरहनु भएको छ। मैले ठानेको छु यो देश निर्माणको लागि तपाईँहरूको एउटा कदम हो। यसको लागि तपाईँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो किन हो त भन्दा देश निर्माण गर्नको लागि देश जागिरहेको छ। अनि चितवनमा पनि चितवन क्षेत्र नम्बर 3 बाट अरू होइन है, सोबिता नै हुनुपर्छ भनेर सम्पूर्ण चितवनवासी जाग्नु भएको छ। भजन मण्डली बनाएर भजन गाइरहनु भएको छ। विभिन्न ठाउँमा खेती किसानी गर्ने साथीहरू एक आपसमा सल्लाह गर्दै हुनुहुन्छ, टोल छरछिमेकमा आफै सल्लाह गर्दै हुनुहुन्छ। होला विभिन्न पार्टीहरूमा हिजो आबद्धता थियो होला, आस्था थियो होला, तर आजको दिनमा पार्टी जेसुकै गरौँला, तर योचोटि चाहिँ बदल्ने हो, मत बदल्ने हो, पार्टी यथास्थानमा छ भनेर त्यसरी आँट्नु भएको परिस्थिति छ। यो मैले देश जागेको अनुभूति गरेको छु। तपाईँहरूको यो जागरणको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने हत्तपत्त यस्तो जुन किसिमको चुनावी अवस्था अहिले सिर्जना भइराखेको छ, यस्तो अवस्था हत्तपत्त सिर्जना हुँदैन, जहाँ कहीँ जहिले पनि यस्तो हुँदैन, देशै जाग्ने भन्ने हुँदैन। आज तपाईँहरूको यो उपस्थिति पनि केही हुन्छ कि, देश बदलिन्छ कि, अब त बदल्नुपर्छ भन्नको लागि यहाँ उपस्थित हुनुभएको छ। यसो आँखा डुलाएर हेऱ्यो भनेदेखि सबै उमेर समूहको मानिसहरू हुनुहुन्छ। हेर्नुहोस् त, आमा हुनुहुन्छ, बुवा दिदीहरू हुनुहुन्छ, युवा भाइ बहिनीहरू हुनुहुन्छ, जेनजी भाइ बहिनीहरू हुनुहुन्छ, सबै उमेर समूहको साथीहरू यहाँ हुनुहुन्छ। सबैको आशा एउटै छ, देश बन्छ कि भन्ने मात्रै छ। अब म तपाईँहरूलाई अरू धेरै कुरा भनिनँ। समाजबाट नेता कसरी बन्छ भन्नुहोस् त? यतिभरि मध्येबाट म नेतृत्व गर्छु भनेर कसैले भन्छ? अनि नेतृत्व गर्छु भन्नेहरूलाई अरूले ल तपाईँ मेरो नेता बन्नुहोस् है, मेरो आवाज लिएर जानुहोस् है, तपाईँले काम गर्नुहोस् है भनेर पठाएपछि बल्ल नेता बन्ने हो नि। पहिला उम्मेदवार बन्ने हो, अनि उम्मेदवारलाई जनताले अनुमोदन गरेपछि नेता बन्ने हो। आजको दिनसम्म के भइराखेको रहेछ भने हाम्रो नेपालकै यथार्थ हो, उम्मेदवार आए नेता बन्छु भने जनताको मतको शक्तिबाट नेता पनि बने, तर जनताका मुद्दा सम्बोधन गरेनन्। आजको दिनमा जनताकै छोरी जनताकै माझमा उभिएर, जनताकै माझमा उभिएर उम्मेदवार बनेर तपाईँहरूका मुद्दा अब म सम्बोधन गर्छु भनेर आएको छु। अब अरू कसका छोराछोरी हुन्, के हुन्, कसो हुन्, के के गरे, हिजोको दिनमा गरे कि गरेनन्, यहाँबाट निर्वाचित भएर कसो गरे, के के गरे, त्यो तपाईँहरूको आफ्नो आफ्नो मूल्याङ्कन हो, त्यसमा मेरो कुनै टिप्पणी छैन। यहाँहरू निर्धक्क आफ्नो किसिमले मूल्याङ्कन गर्न पाउनुहुन्छ। तर म तपाईँहरूसँग एउटा मात्रै बाचा गर्न चाहन्छु, देश परिवर्तन गर्नको लागि जति 3.5 वर्षको समयमा मैले संसद भवनमा काम गरेँ, त्यो समयमा नेपाली जनताका मुद्दाहरू हरेक पटक यो माइक समाउँदा जनताकै मुद्दा उठाएको छु। हिजो नेपाली जनताको हितमा मैले निरन्तर रूपमा संसदको रोस्टमबाट आवाज उठाएकै हो। तर यसपटक पहिला काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएको थिएँ। काठमाडौँ क्षेत्र नम्बर 2 को मुद्दा मैले संसदबाट निरन्तर उठाएकै हो। अब यसपटक चितवनमा आएको छु। रवि दाई चितवन 2 मा हुनुहुन्छ, हरि ढकाल चितवन 1 मा हुनुहुन्छ, म चितवन 3 मा आएको छु। चितवन भाग्यमानी छ, चितवन अब रासोपा किल्ला बन्दैछ। त्यो किल्ला बनाउनको लागि र देशमा चितवनले नेतृत्व गर्नको लागि यसपटक घन्टी चुनाव चिन्हमा तपाईहरुले मतदान गर्नुपर्नेछ। अरू धेरै कुराहरू मैले भनिनँ, जसरी यहाँहरूले यहाँ अलिकति कुर्नुपर्ने परिस्थिति आयो। म
गाउँले विकासको लहर पाएको छ, गाउँले विकासको लहर पाएको छ। हल्ला छ गाउँमा मोटर बाटो आएको छ, हल्ला छ गाउँले विकासको लहर पाएको छ, हल्ला छ गाउँमा मोटर बाटो आएको छ। गाउँले बाटो खोजेका हुन् कि होइनन् थाहा भएन, तर गाउँले बाटो खोजेको होइन रहेछ। त्यो मोटर बाटो चढेर गाउँले गाउँ छोडेर फर्किएर आएको मैले थाहा पाएको छैन। बाटोले कुरिरहेको छ, बाटो कुरिरहेको छ, गाउँले फर्केलान् भनेर। हामीले पाएको विकास यही हो, प्रचार गरिएको विकास पनि यही हो। म व्यवसाय गर्छु, यो क्षेत्रमा मलाई व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ धेरै। मैले यहाँ ठ्याक्कै अनुहार हेर्दा अहिले मैले बरु दारी पालेको भएर मलाई चिन्ने मान्छेले नचिन्नु भयो होला, नभए मैले सबैलाई चिनेको छु। ऊ त्यो अगाडिको सटर बन्द छ, हिजो त्यहाँ व्यापार थियो। मैले पहिला पहिला भन्थेँ घरमा जतिवटा कोठा छ त्यति जहान छैनन् भन्थेँ। अहिले घर जति तलाको छ त्यतिवटा जहान छैन घरमा। दसैँ आउँदा खोपे थाल निकाल्ने सम्झना छ मलाई, मेरो घर निकाल्ने चलन थियो, सम्भवतः सबै कहाँ हुन्थ्यो होला। त्यो खोपे थालमा खण्ड भएको थालमा भात खान पाउन चाहिँ पायो भने त्यो बेला मलाई चाहिँ खुसी लाग्थ्यो, म अलि ठुलो भएँ कि जस्तो, अथवा मैले भान्सामा सम्मान पाएँ जस्तो लाग्थ्यो। आज घरमा भात खाने थाल होइन, पाहुना आउँदा बस्ने बैठक कोठा खोल्न नपरेको, धुलो लागेको, जालो लागेको कति दिन भयो, यही विकास चाहेको। आउँदै गर्दा मैले हेरेँ, म कृषिसित सम्बन्धित काम गर्छु। मेरो गौतम खाद्य उद्योग भन्ने उद्योग थियो, छ, अहिले छ भन्न पर्ने अवस्थामा छ। यो गाउँको धान मैले लगेर बेच्थेँ, चामल बनाउँथेँ, मेरो उद्योग गर्नुहुन्थ्यो बुवाहरूले। आज आउँदै गर्दा यो गाउँमा जमिन बाँझो देख्दै गर्दा युवाहरूले के गर्ने होला भनेर सोध्दै गर्दा दसैँ कहिले आउँछ भनेर उल्टो गिन्ती गरेर बस्ने, हाम्रो चाड तिहार कहिले आउँछ, लोसार कहिले आउँछ, अथवा गाई जात्रा अथवा होली कहिले आउँछ भनेर हामी उल्टो गन्ती गर्दै हुर्किएको हामी केटाकेटी हो। हामी अहिले पाको मान्छे भयौँ। तर अहिले मेरो छोरी अथवा तपाईँहरूका छोराछोरी अहिले 18 वर्ष कहिले पुग्छ, मेरो बाबुलाई पासपोर्ट कहिले बनाइदिउँ, यसलाई मैले दुबई पठाऊँ कि अस्ट्रेलिया पठाऊँ कि कहाँ बेचौँ, घरको खसी बेच्ने मान्छे आज हामी छोरछोरी बेच्न बाध्य भएका छौँ। मलाई बोल्दा बोल्दा आँसु आउन सक्छ, त्यसमा क्षमा गर्नुहोला। म भावनामा बहकिन सक्छु, मलाई पिर लाग्छ, म बोलिराखेको छु, मलाई सिरिङ्ग भइराखेको छ, मैले सोचेका कुरा व्यक्त गर्न सकम्ला कि नसकम्ला जस्तो भएको छ। हामी यस्तै देशको कल्पना गरेको, हामीले यस्तै समाजको कल्पना गरेको। म व्यवसाय गरेरै रमाउन चाहन्थेँ, म व्यवसायमै रमाउन चाहन्थेँ, म राजनीतिमा आउन चाहन्थिनँ। मैले उद्योग वाणिज्य सङ्घको पनि केही समय नेतृत्व गरेँ। आज बाटो जसरी बगेको छ, शुद्ध खानेपानी बगेको छ त यो गाउँमा। ऊ यहाँभन्दा अलिकति 1 किलोमिटर उतातिर गइयो भने सुक्खा छ, जमिन चाक्लो छ, फराकिलो छ, पानी नभएर सुक्खा छ। अलि तल रापती छ, अलि यता नारायणी छ। हाम्रो हिराको झोल बनाएर बगे जस्तो पानी बगेर गएको छ। यी गण्डकी, कर्णाली, कोशी बेचिएका इतिहास हामीले पढेको होइन, जहाज लुटिएको इतिहास हामीले पढेनौँ, घर फोरिएको इतिहास पढेनौँ, तेरा घरमा फलानु पार्टी पसोस्, फलानु पार्टी पसोस् भनेर शराब दिने इतिहास पढेको होइन। छाती चिरिन्छ। हामीले जित्नु वा नजित्नु त्यो प्राविधिक कुरा हो। समाजले हारेको देखेर मलाई बडा पिर लाग्छ। हेर्नु, समाज हार्यो, तपाईँ हामी हारियो, हामीले जितौँला नजितौँला त्यो प्राविधिक कुरा हो। उहाँ आउनुभएको छ सोबिताजी, सोबिता गौतम, मैले नाताले बहिनी भन्छु। उहाँले गरेको व्यक्तिगत जीवनका कुरा, उहाँले गरेका विषय, उहाँको विवाह होस् अथवा उहाँको बसाइ होस्, त्यो चुनावको विषय होइन, त्यो व्यक्तिगत विषय हो। त्यसको आपत्ति हुनुपर्छ भने उहाँको परिवारलाई हुनुपर्छ, समाजलाई हुनुपर्ने विषय होइन। एउटा बहिनी एउटा छोरी आइरहँदै गर्दाखेरि लेखेका टिप्पणी पढ्नु भएको छैन। त्यो टिप्पणी एउटा समुदायप्रति, एउटा लक्षित महिला वर्गप्रति अपमानको टिप्पणी होइन। हामीले नराम्रो शब्द नराम्रो भाषामा बोलौँ भन्ने मलाई लाग्दैन, मेरो त्यस्तो संस्कार पनि छैन।
बोल्न त दुईटै शब्दले माया गर्न मिल्छ, दुईटै शब्दले गाली गर्न मिल्छ, तर त्यो गाली गर्ने मेरो संस्कार होइन, मैले गर्न चाहन्न। तर यो गाउँमा बसेर त्यो सटर खोलेर जेरीपुरीको पसल गर्न पाउने यहाँको भाइको दाइको अधिकार होइन, यहाँ कपाल काटेर बस्न पाउने हाम्रो मान्छेको अधिकार होइन। हामीले पासपोर्ट बनाउन हतार गर्नुपर्ने हाम्रा छोराछोरी यहाँ अहिले हातमा बसेका, यहाँ साथमा बसेका मान्छे हेर्दा मैले यसो अघि घुमेँ, म कार्यक्रमहरूमा प्रायः अगाडि बस्न पनि रुचाउन्न, पछाडि बस्छु। त्यहाँ बसेका मान्छेहरूको, त्यहाँ मेरो भाइको, मेरो दाइको, मभन्दा पाको उमेरका मान्छेको मनोभावना बुझ्ने कोसिस गर्छु, तर कसैको अनुहारमा खुसी छैन, कसैको अनुहारमा। यो वडामा ल 15वटा परिवार बताइदिनुहोस् जो यो बाटो बनेपछि फर्केर गाउँमा खेती गर्न, रोजगारी गर्न, पसल गर्न अथवा पढ्न आयो, त्यो मान्छे बताइदिनुहोस्। त्यस कारणले यी धेरै लामा कुरा छन्, कुरा छोटो र मिठो भन्ने कुरा नसम्भव होला, तर मैले कार्यक्रमको समयको ख्याल गर्दै मेरा कुराहरू फेरि अर्को समय पनि राखौँला। तर जे भएको छ यो देशमा, जे हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन। एउटा कुरा इमानका साथ, यति बेला भगवान सूर्य नारायण र म यो पृथ्वी भगवानै मान्छु, आजसम्म मैले बेइमान गर्नु परेको छैन र मेरा साथी र मेरा पार्टीका साथीले बेइमान गर्लान् भन्ने मैले सोचेको छैन। बेइमान गरेछन् र तपाईँहरूको मनोभावना र तपाईँहरूको जनमतको अपमान गरेछन् भने ती एक निमेष पनि यो पार्टीमा रहने छैनन्। म यो पार्टीको केन्द्रीय सदस्यको नाताले त्यति हैसियत मसँग छ। त्यसकारणले मलाई छोटो बोल्ने पनि अनुरोध भयो। मैले मेरा कुराहरू फेरि अर्कोचोटि, हामीसँग समय छ, तपाईँहरूसँग फुर्सद छ, हामी फेरि बसौँला। तर यस्तो पीडादायक समाजको मैले चाहिँ कल्पना गरेको होइन, हामीले कल्पना गरेको जस्तो आज नै मैले सबै चिज गर्ने कुरा मैले यहाँ व्यक्त गर्न सक्दिनँ।
आज हामी यस्तो ठाउँमा छौँ जहाँ कृषि नै कृषिको उर्वर भूमिमा टेकिरहेका छौँ। यो पवित्र स्थान यहाँ अगाडि देख्न सक्नुहुन्छ, यति धेरै कृषिको, यति धेरै चाहिँ कृषिको चाहिँ एउटा अवसर बोकेको यो भूमि। तर विडम्बना, आज यिनै उत्पादन भएका वस्तुहरू बजारमा उचित मूल्य पाएका छैनन्, वितरण हुन पाएका छैनन्। आज कृषकले मेहनत गर्दै गर्दा, पसिना बगाउँदै गर्दा त्यो पसिनाको उचित मूल्य नपाएको क्षेत्र पनि भन्छु म। यो 24 नम्बर वडामा जहाँ पर्यटक र कृषिको उर्वर भूमि छ, यहाँ हामीले सोचे जस्तो केही गर्न सकेका छैनौँ। र 35 वर्षदेखि राजनीति गरेर यो सरकार चलेकाहरूले पनि आजसम्म पहुँचका आधारमा केही व्यक्तिहरूका, उहाँहरूको नजिकका व्यक्तिहरूका कुराहरू सुन्ने तर साँच्चै नै कृषकको मर्म नबुझ्ने यस्तो क्षेत्रमा छौँ हामी। साँच्चै नै अब आउने दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 सरकार बनाउँदै गर्दा यो क्षेत्रलाई पर्यटकीय क्षेत्र र कृषि क्षेत्रमा एउटा उल्लेखनीय उचित चाहिँ एउटा समस्याको समाधान गर्ने एउटा नेतृत्व हामीले सोबिता गौतम लगायत हाम्रा विभिन्न नेताहरू पाएका छौँ। उहाँहरूले यसलाई सम्बोधन पनि गर्नुहुनेछ र हामी पनि सँगै छौँ। समानुपातिक उम्मेदवार म पनि छु, यसमा मैले पनि आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग यो क्षेत्रको लागि गर्नेछु। अघि सरले कति राम्रो कुरा भन्नुभयो, धेरै कुरा त उहाँले भनिसक्नु भएको छ। साँच्चै नै उहाँहरू जस्तो अब्बल युवाहरू यो क्षेत्रमा हुनुहुन्छ, त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिनामा अत्यधिक मतले विजयी गराएर 21 जनाका हुनहार संसदभित्र भित्राएर आज एकजना यहाँ हाम्रै छेउमा हुनुहुन्छ हुनहार महिला युवा नेत्री, पूर्व सांसद, यस्ता सांसदहरू गएर आज यो देशमा भएको भ्रष्टाचार, यो देशमा भएको व्यथितिको आवाज बन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा उदाहरणीय भूमिका निर्वाह गर्यो, त्यसमा म यहाँबाट सम्झिन चाहन्छु हाम्रा पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यूलाई। उहाँले यो देशमा भएको व्यथितिलाई चिर्नको लागि जसरी आफूले कति ठुलो सहयोग सुविधाहरू छोडेर यहाँ यति धेरै मेहनत गरेर बस्नुभयो, तर विडम्बना यहाँले देख्नुभयो कति महिनासम्म हाम्रा पार्टी सभापतिलाई कारागारमा थुनियो। यहाँहरूले जनताले 60-40 लाख हस्ताक्षर गरेर सभापतिज्यूलाई प्रतिशोध साधिएको भनेर यहाँ अगाडि आइदिनु भएको जनताहरूले जसरी हस्ताक्षर गरिदिनु भयो, यहाँहरूलाई फेरि पनि यहाँबाट नमन टक्राउन चाहन्छु। अब यतिले मात्रै पुग्दैन, अझ धेरै गरिदिनु पर्नेछ यहाँहरूले। यहाँहरूको क्षेत्रमा हाम्रा होनहार सांसदहरू 165 ठाउँमा प्रत्यक्ष र 110 समानुपातिक उम्मेद्वारहरू हुनुहुन्छ, उहाँहरूलाई दुईवटा मतपत्रमा प्रत्यक्ष र समानुपातिक तर्फबाट घन्टीमा मतदान गरेर यो देशको दुई तिहाईको सरकार बनाएर अहिलेसम्म यो देशमा भएको भ्रष्टाचारीहरूलाई डाँडा कटाउने काम तपाईहरूको हातमा रहेको छ। कसैले तपाईहरूलाई 2-4 हजार, कसैले तपाईहरूलाई आमा समूह भन्दै साडीहरू कपडाहरू दिँदै प्रलोभनमा पार्छ भने लिदिनुहोस्, तर चुपचाप घन्टी छापमा चाहिँ भोट हाल्न नबिर्सनु होला। यहाँलाई फेरि पनि विनम्र अनुरोध गर्दै अब आउने दिनहरूमा यस्ता भ्रष्टाचारहरू भएका छन् भने आजको दिनसम्म लिनुहोस्, खानुहोस् र भोट घन्टीमा हाल्नुहोस्, तर अब आउने दिनहरूमा जब राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बन्छ त्यसपछि लिने होइन, घन्टी छापमा भोट हाल्दै अब आउने सरकारले बनेका कामहरू हेर्दै र यहाँहरूको समस्याको समाधान बन्दै हामी सँगसँगै अगाडि बढ्नेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रा आदरणीय व्यक्तित्व, यसै क्षेत्रका होनहार, तपाईँ हामी भाग्यमानी छौँ। 3 नम्बर क्षेत्रका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भाग्यमानी हुनुहुन्छ। यहाँले जसलाई भन्नुभएको थियो यसमा यहाँ आइदिनुपर्छ, उम्मेदवार बनिदिनुपर्छ, तपाईँलाई हामी अत्यधिक मतले विजय गराउँछौँ भन्दै हुनुहुन्थ्यो। यो आवाज केन्द्रले सुनिदिएर आज हाम्रा होनहार उम्मेदवार महिला युवा नेत्री, यहाँहरूकै महिलाका प्रतिनिधित्व सबैजनाको आदरणीय व्यक्तित्व सोबिता गौतमज्यू यो क्षेत्रमा आएर आज उम्मेदवार बनिदिनु भएको छ। उहाँहरूलाई अत्यधिक मतले अरू पार्टीको जमानत जफत हुने गरेर उहाँलाई भोट हाल्नको लागि सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि यहाँहरूलाई अन्त्यमा फागुन 21 को निर्वाचनमा दुईवटा मत मात्र हुन्छ, नबिर्सिदिनु होला। हामीले जबसम्म दुई तिहाईको सरकार बनाउँदैनौँ, अघिल्लो पटक पनि हामी सरकारमा गएका थियौँ, हामी सरकारमा त गएका थियौँ, तर हाम्रो हातमा सत्ता थिएन। यो हुन नदिनु होला भन्दै अब आउने दिनहरूमा हाम्रो पार्टीले, हाम्रो पार्टीको विचार, हाम्रो पार्टीले बोकेको सिद्धान्त, यी सबै कुराहरू यहाँहरूलाई बुझाउँदै यहाँहरूको घर दैलोमा आउँदै फेरि अब आउने दिनहरूमा पनि यसरी हिँड्नेछौँ र यहाँहरूको दुःखमा साथ हुँदै सुखमा रमाउँदै यही क्षेत्रमा आएर उहाँसहित हामी धेरैजना साथीहरू यो देश परिवर्तनको मुख्य केन्द्रबिन्दु चितवन हो भन्दै यहाँबाट फेरि पनि यहाँहरूलाई विनम्र अनुरोध गर्दै म मेरा केही भनाइहरू टुङ्ग्याउँदै अन्त्यमा म एकजना साथीले अघि भन्नुभएको थियो, मैले बिर्सेँ, केही क्षेत्रहरूमा यहाँ जुन त्यो भोट हाल्ने दिनको 2 दिन अगाडि केही चलखेल हुन्छ भन्ने मैले केही कुराहरू सुनेको छु। यहाँ जतिजना दिदीबहिनीहरूले दाजुभाइहरूले देखिरहनु भएको छ, उहाँहरूले एकदमै निगरानी गर्नुहोला र उहाँहरूलाई त्यहाँ गएर बिन्ती भन्दै लिनुहोला, तर प्लिज यसपालि चाहिँ है भनेर हाम्रा उम्मेदवारसहित उहाँहरूलाई परिचयात्मक कार्यक्रम गराउँदै यो क्षेत्रमा विशेष गरी 24 नम्बर वडाले यो उदाहरणीय भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हामी कुनै पनि दललाई हामी गाली गर्दैनौँ, हामी तथा नाम भन्दैनौँ। हामी सभ्य राजनीति गरेर अगाडि बढेको राजनीतिक दल पनि हो र उहाँहरू जस्ता दक्ष व्यक्तिहरूले हामीलाई चाहिँ सिकाउनु भएको छ, मार्ग निर्देशन गर्नुभएको छ। त अर्काको मनलाई कहिले पनि दुखाउनु हुँदैन भनेर हामीलाई शिक्षा दिनुभएको छ। त्यस कारणले हामी दुखाउँदैनौँ। हामी यहाँ जति पनि दलहरू हुनुहुन्छ सबै दलहरूलाई आदर सम्मान हामी गर्न चाहन्छौँ। उहाँहरूको कसैलाई पनि कुबोलो हामी चिताउँदैनौँ। तर त्यसो भन्दै गर्दाखेरि आज के छ भने देशले कोल्टे फेर्नुपर्ने अथवा देशले परिवर्तन चाहिरहेको छ र नेपाली जनताहरू स्वदेशदेखि र विदेशदेखि जुर्मराइरहनु भएको अवस्था रहेको छ। तसर्थ अबको यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत बाँडेर होइन, एक ढिक्का रूपबाट मत दिएर, प्रत्यक्ष रूपबाट, समानुपातिक रूपबाट, एक ढिक्का रूपबाट दिएर त्यहाँ चाहिँ अब केन्द्रमा भागबण्डाको राजनीति नहोस् भनेर चाहेका छौँ हामीले। त्यसकारणले पनि हामीले डाक्टर मनोहर प्रधान जस्ता एकदम बौद्धिक व्यक्तित्व हाम्रा अभिभावक हामीले समानुपातिक उम्मेद्वार उठाएका छौँ। त्यसै गरी प्रभा ढकालज्यू जस्ता सक्षम हाम्रो स्वास्थ्य क्षेत्रको आवाजहरू उठाउन सक्ने अब्बल नारीलाई हामीले अघि सारेका छौँ। त्यसै गरी हामी त गौरवको कुरा छ। हेर्नुहोस् त, सोबिता गौतमज्यूले संसद भवनमा एउटा एउटा अक्षरश ढुङ्गाको वचन समान कुराहरूले उहाँले मार्गनिर्देशन गर्नुभएका कुराहरू हजुरले खोजेर हेर्न सक्नुहुनेछ। त्यस्ता वचनहरू बोल्ने, हामीलाई मार्गनिर्देशन गर्ने त्यस्तो व्यक्ति हामीले आज 3 नम्बर क्षेत्रले पाएका छौँ। तसर्थ 79को निर्वाचनमा जिता बराललाई म आफैले त्यहाँ हस्ताक्षर गरेर उहाँलाई मैले गाउँ गाउँसम्म यसै गरी लिएर हिँडेको थिएँ र त्यो बेलामा हामी जित नजिक पुगे तापनि जित हासिल गर्न सकिएन। तर यो हामीले 84को परिवर्तन हामीले 82मा प्राप्त गरिरहेका छौँ। त्यसकारण हामीले यसलाई अब के गर्नुपर्छ, हामीले चाहिँ सबै मनमा नै विचार गरेर सबैभन्दा ठुलो कुरा भनेको आफ्नो मन हो। सत्य चिज भनेको मन हो। मनलाई कसैले ढाँट्न सक्दैन। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आफ्नो मनलाई कसैले पनि ढाँट्न सक्दैन, किनकि हाम्रो मनभित्र ईश्वरीय तत्त्व छ, भगवान हुनुहुन्छ। भगवानले कहिले पनि असत्य र झुट कुरो गर भनेर भन्दैन। हाम्रो दुईवटा मन हुन्छ, एउटाले गर भन्छ, एउटाले नगर भन्छ। र नगर भन्ने मनलाई चटक्कै पन्छाएर गर भन्ने मनलाई हामीले सत्यको बाटो अँगालेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। हाम्रो 24 नम्बरमा आदरणीय आमा बुवा, दाजुभाइहरू, हजुरहरू जुन दलमा हुनुहुन्छ हजुरहरू त्यही दलमा बस्नुहोला। हामीलाई यो दलमा आएर आज हामीले टिका अबिर लाउँदैमा हुनेवाला केही पनि होइन। हामीले चाहेको भनेको परिवर्तन हो। तसर्थ यो परिवर्तन चाहेको हुनाले जुन दलमा हुनुहुन्छ स्वतःस्फूर्त रूपबाट बस्नुहोला। कुनै पनि व्यक्ति अथवा कसैले केही बाँड्छ भने पनि खाइदिनु होला, केही पनि फरक पर्दैन। दिएको कुरो खाइदिनु होला, पचाइदिनु होला र भोट चाहिँ केमा हाल्नु होला, आत्मालाई साक्षी राखेर घन्टीमा भोट हालिदिनु होला। त्यति अस्त्र प्रयोग गर्नुभयो भने हामी सफल हुनेछौँ। अस्त्र भनेको त्यही हो। हाम्रो अस्त्र र सत्य मनलाई लिएर तपाईँले भोट हालिदिनु भने यो अस्त्रलाई प्रयोग गर्नुहोला भन्दै धेरै कुराहरू त हाम्रा पूर्व माननीय हाम्रो कानुनविद, हाम्रा क्षेत्रका अभिभावक हाम्रा सोबिता गौतमज्यूले धेरै कुराहरू सुन्ने मन हजुरहरूको मनमा छ। मैले त सधैँभरि तपाईँको घरमा श्राद्ध गर्दा पनि यो वचन भनिरहेको, पूजा लाउँदा पनि भनिरहेको, कृष्णप्रसाद चालिसेको बोली धेरै सुन्नु छैन हजुरलाई, त्यस कारणले पनि उहाँको बोली सुन्नु छ। तसर्थ उहाँलाई धेरै बेर म कुराउन चाहन्न। अब उता 25को कार्यक्रमबाट पनि केही समय हजुरहरूले कुर्नु पर्यो। यो कुर्ने राजनीति पनि बन्द हुनुपर्छ। हामीले जुन सेड्युल राखेको छ त्यो सेड्युलमा हामी हिँड्न सक्नुपर्दछ। 25ले 1 घन्टा भनेको 1 घन्टै हो, 24ले 1 घन्टा भने 1 घन्टामा हामी बरु 45 मिनटमा कार्यक्रम समापन गरेर हिँड्नु पर्दछ। यो हामीले कुर्ने राजनीति आजदेखि बन्द गर्नुपर्छ। हामीले कुर्दा कुर्दा दिक्क भइसक्यौँ, देश कुर्दा कुर्दा लथालिङ्ग भइसक्यो, नेता कुर्दा कुर्दा हामी लथालिङ्ग भइसकेको अवस्था रहेका छौँ। तसर्थ यति मासलाई कन्ट्रोल गरेर बस्नु है दिदीबहिनी भनेर राख्न पनि गाह्रो छ, किनकि हाम्रो वडा नम्बर 24 भनेको आजै भोलि एक एक मिनटमा हामी खेती किसानी गर्नुपर्ने मान्छे। हेर्नुहोस् त, मैले 3 बिघा जग्गा गरिरहेको छु, 200 घर यजमान छन्, 3 बिघा जग्गा गर्छु, राजनीति दलमा छु, समाजसेवा तपाईँको कुनै तपाईँको वडाका कामहरू गर्छु, टोल विकास समितिमा अध्यक्ष छु। यो भनेको एउटा व्यग्र चाहना हुन्छ, केही समय छुट्याएर समाजलाई पनि केही दिउँ भन्ने कुरा हुन्छ। हामीसँग 1 रुपियाँ छैन, 2 रुपियाँ छैन। आज यो घन्टी ब्यानर लाउनको लागि मेरो खल्तीबाट हाम्रो आदरणीय बुवा राधेश्याम श्रेष्ठ बुवाले खल्तीबाट झिकेर त्यसरी म गर्छु भनेर उहाँहरू कसिनु भएको छ। यो देशको लागि एउटा घन्टी म बजाउँछु भनेर भन्नुभएको छ। हामीले छोपेर राखेका छौँ। उहाँ सोबिता गौतमज्यूको हातबाट हामीले आज उद्घाटन गर्दैछौँ।
कानुन पढेको र हामीलाई संसद भवनमा गएर प्रमाणित गरिसक्नुभएका महिला उम्मेद्वार, प्रेरणाको स्रोत, हामी सबै महिलाहरूको प्रेरणाको स्रोत र यो देशको भविष्यको रेखा कोर्न सक्ने क्षमता भएकी एकजना महिला हाम्रो सामुन्ने सबैको मुटुमा ढुकढुकीमा बस्न सफल भइसकेकी महिला हाम्रो सामुन्ने आउनुभएको छ। क्षेत्र नम्बर 3 की उम्मेद्वार महिला सोबिता गौतमज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण यो समाज बनाउनको लागि सबै आफ्ना काम, तमाम आफ्ना कामहरू छोडेर पछि गरौँला आफ्ना कामका हिसाब किताब, अहिले यो समाज लथालिङ्ग भएको यो देश निर्माण र समाजलाई बनाउनु पर्छ भनेर आफ्ना कामलाई थन्काएर यो समाज निर्माणमा उपस्थित हुनुभएका सम्पूर्ण घन्टी मनहरूलाई घन्टीमय नमस्कार स्वीकार्नुहोस्। जे भइरहेको छ देशमा, जे भइरहेको थियो देशमा, त्यो ठिकठाक नभएर तपाईँ हामी बाध्यताले यो राजनीतिमा आएका हौँ। कसैलाई पनि रहरले हामी राजनीतिका आएका होइनौँ। जो पुराना दलले गरिरहेका छन् त्यो यो समाजमा बस्ने हामी तमाम जनतालाई, जनताका सरोकार गर्नेसँग, जनताका दैनिकीसँग सरोकार गर्नेसँग नपुगेर, नभएर उनीहरूले गरेका कुराले हाम्रा कानुनमा, हाम्रा स्वास्थ्यमा, हाम्रा शिक्षामा पहुँच नपुगेर जबरजस्त हामी राजनीति गर्न आएका हौँ। अब हिजो अस्ति राजनीति ठुला ठुला नेताले गरे, अब राजनीति तपाईँ हामी बुझेका जनताले राजनीति गरेर यो देश निर्माण गर्ने समय तपाईँ हाम्रो काँधमा आएको छ। तर तपाईँ हाम्रो काँधमा आएको छ भन्दैमा हामीले भोट दिने बेलामा बुद्धि पुऱ्याएनौँ भने, मत दिने बेलामा बुद्धि पुऱ्याएनौँ भने फेरि 5 वर्षसम्म हामी चोकमा, चौतारोमा, चिया पसलमा पछुताउने सिवाय अरू केही पनि हुने छैन। त्यसले गर्दा समय आएको छ, अहिले तपाईँ हाम्रो हातमा अधिकार आएको छ। एक मत हाम्रो अधिकार हो। त्यो अधिकारलाई, त्यो मतको अधिकारलाई सही ठाउँमा सदुपयोग गरेनौँ भने तपाईँ हाम्रो समय फेरि 5 वर्षसम्म व्यर्थ हुनेछ। त्यसैले आफ्ना इष्ट मित्र, मामा, चेला, भान्जा भान्जी सबैलाई देशैभरि भनिदिनु होला, यसपटक यो घन्टीमा भोट दिएर यो देशको निकास र विकास गर्ने क्रम तपाईँ हामीले गर्नको लागि उपयुक्त पात्रलाई, क्षमता भएको पात्रलाई त्यो संसद भवनमा पठायौँ भने मात्रै तपाईँ हामीले सोचेको देश, तपाईँ हामीले सोचेको यो समाज, तपाईँ हामीले सोचेको स्वास्थ्य, तपाईँ हामीले सोचेको शिक्षा बन्नेछ। त्यसैले सम्पूर्णलाई मैले यहीँबाट आग्रह गर्न चाहे, तमाम देशैभरि र क्षेत्र नम्बर 3 का र क्षेत्र चितवनका तिनैवटा क्षेत्रमा एकदमै क्लिन स्विप चितवन जिल्ला घन्टी किल्ला भनेर हामी भनिसकेका छौँ। त्यसलाई प्रमाणित गर्नको लागि हामीले जित त सुनिश्चित देखिसकेका छौँ, तर सम्मानित मतले हामीले विजय बनाएर पठाउनको लागि कोही कसैले पनि कन्जुस नगरिकन घरमा गएर आफ्ना आफन्तहरूलाई, छिमेकीहरूलाई बुझ्नु भएको छ, ठिकै छ, बुझ्नु भएको छैन भने पनि हजुरहरूले बुझाएर घन्टी चिन्हमा मत दिएर कस्तो देश र कस्तो समाज बनाउने भन्ने कुरा तपाईँ हामीले त्यही दिन 21 गते हामीले यो देशको भाग्य रोखा कोर्ने दिन हो भनेर सबैलाई बुझाउनको लागि मैले आग्रह गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय